यो चाहिँ प्रभाव के हो?
यो यस्तो भयो तपाईँको वास्तवमा भन्दाखेरि अब हामी बौद्ध धर्म र चाहिँ वैदिक धर्मले हामी पुनर्जन्म र पूर्वजन्म र कर्मको फलको चाहिँ हामी विश्वास गर्छौँ होइन।
हजुर।
अब यही सन्दर्भमा मैले पनि यो भन्नुपर्छ कि चाहिँ तपाईँको म चाहिँ जब बच्चै थिएँ, जब 4-5 वर्षको बच्चादेखि नै मलाई अलिकति बौद्ध धर्मको यो पूजा विधिदेखि लिएर चाहिँ सबै कुरामा मलाई अलिकति रुचि बढी चासो थियो सानोमै।
सानोमा। हजुर।
अनि म यतिसम्म पनि गर्थेँ कि तपाईँको मलाई त्यो गाउँघरमा आलुहरू उसिनेर खाजा दिन्थे, आलु मकै दियो भने पहिला पूजा नगरिकन म प्रसादमा माथि भगवान्लाई नचढाइकन म नखाने। मलाई पढ्नु प्रार्थना आउँदैन थियो, तर त्यतिकै ओठ हल्लाएर यसरी प्रार्थना गरेर म त्यो गर्थेँ। अनि पछि म पढ्दै अध्ययन गर्दै मैले जब एसएलसीसम्म सिद्ध्याएँ झन् 45 सालतिर, अनि बुवा आमाले मलाई चाहिँ बढी के भन्छ त्यसपछि पनि मलाई अरू के भन्छ अझै माथिको शिक्षाको चाहिँ लागि मलाई त्यो गर्नुभयो।
हजुर।
अनि फेरि घरमै पनि छोराहरू दुई भाइ मात्रै भएको, छोरी नै छोरी तपाईँको त 9 बहिनी भयो।
ओहो!
अनि त्यसपछि छोरा भएको, म सबभन्दा सानो छोरा।
उम्,
अनि घरमा पनि फेरि के रहेछ भने हाम्रो अब पूर्वीय अलिकति रूढिवादी संस्कार भनौँ न, त्यो चाहिँ अब कुसंस्कार भनौँ न, छोरै चाहिने, अनि सन्तान बढाउनु पर्ने होइन, त्यस्तो कुराहरू थियो।
उम्, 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 उम्,
अनि त्यो बेला अब म भिक्षु बन्ने मैले आशा व्यक्त गरेँ भन्दाखेरि अनि बुवा र आमाले मलाई त्यो मन्जुरी दिनु भएन। तिमी त अब दुई भाइ छोरा मात्रै, हाम्रो चाहिँ सारा सन्तान चाहिँ होइन, यसरी मासिन्छ, यो चाहिँ बढाउनुपर्छ भन्ने कुरा गर्नुभयो।
दिनु भएन।
तर म चाहिँ आफ्नो अडान छोडिनँ र उहाँहरूले मलाई तिमी स्कुल नजाने भए तिमीलाई म भैँसी गोठमा पठाउँछु भनेर मलाई गोठाला बनाएको छ भने र गोठाला पनि बसेँ पास गरेँ।
एसएलसी एसएलसी पछि।
अनि बसेँ म त्यो बेला 14 वर्षको लगभग।
उम्, उम्,
त्यसपछि अनि तपाईँको म नमानेपछि अनि 6 वर्ष के 6 महिनापछि चाहिँ बुवा आमाले त्यो ल तिमी स्कुल नआउनु भन्ने भयो। त्यसपछि अनि मेरो यहाँ एकजना हाम्रो मेरो काकाको छोरा हो, उहाँ पहिल्यैदेखि यहाँ आइसकेको थियो। अनि त्यो बेला त अब टेलिफोन सोन केही पनि थिएन, अनि चिठी लेखेँ मैले माथिबाट चिठी लेखेँ म यहाँ आउँछु भनेर।
उम्,
चिठीको जवाफ मलाई 8 महिनापछि आयो, यहाँ आउनु भनेर।
ओके।
इन्ट्रेस्टिङ है,
भनेपछि 13-14 महिना टाइम खेर गयो एसएलसी पछिको।
टाइम लाग्यो खेर गयो। अनि त्यसपछि आएर अनि बिस्तारै यहाँ आएँ। अनि त्यसपछि यसरी बसेँ भिक्षु। र कसैको कर्का भन्दा पनि म आफै एकदम सानैदेखि अब मेरो चाहिँ मलाई अहिले यसरी फरक, त्यो बेला त मलाई त्यो संस्कार जस्तो लागेन, तर अहिले बुझ्दै जाँदाखेरि मेरो पूर्वजन्ममा केही न केही मेरो संस्कार रहेछ। त्यो संस्कार कार्मिक इम्प्रिन्ट भन्छ नि अहिले हामी, त्यो संस्कार जे छ त्यो हुने नि त।
उम्, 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 उम्,
अहिले जस्तो वेस्टर्नले चाहिँ तपाईँलाई यो कसरी भन्छ भन्दाखेरि इनर बोर्न क्वालिटी भन्छ नि मान्छेलाई।
उम्, उम्, उम्,
इनर बोर्न क्वालिटी भने जन्मसिद्ध मान्छेको एउटा त्यो हुन्छ।
अँ, ठिक।
त्यो चाहिँ के त भन्दाखेरि अहिले अब जस्तो बालबच्चालाई चाहिँ यो वेस्टर्न शिक्षाको विधिमा चाहिँ के ल्यायो त भन्दाखेरि बच्चाको चाहिँ अब एउटै क्लासमा 80-100 जना बच्चा छ भने त्यो बच्चाको इनर बोर्न क्वालिटी अब हामीले भने संस्कार भनौँ, पूर्वजन्मको उसको संस्कार के रहेछ त्यो चाहिँ पहिचान गरेर त्यो अनुसारको शिक्षा दिनु पर्यो भन्छ नि त।
उम्, उम्, उम्,
अहिले चाहिँ सबै गोल्टमलाई एउटै शिक्षा दियो।
उम्,
अब कोही मान्छे पहिला सिकर्मी गर्ने मान्छे उसलाई सिकर्मी नै सिकाउनु पर्यो, कोही मान्छे पूर्वजन्ममा डकर्मी थियो उसलाई डकर्मी सिकाउनु, कोही मान्छे नाच्ने थियो उसलाई नाच्नै सिकाउनु पर्यो, कोही खेल्ने, त्यो चाहिँ आफ्नो पूर्वजन्ममा के त्यो थियो कार्मिक इम्प्रिन्ट कर्म गरेको थियो त्यो चाहिँ छिटो हुनेछ। त्यस्तै मेरो पनि अब बौद्ध धर्ममा थियो होला र मलाई त्यो लगाव आयो र पछि म सफल पनि भएँ।
उम्।
त्यसरी चाहिँ म बौद्ध भिक्षुमा सुरु।
यो भिक्षु हुने नि प्रक्रिया होला नि होइन? पढ्नु पर्ने के छ के रहेछ?
छ एकदम एकदम यस्तो छ। तपाईँको भिक्षु हुँदाखेरि अब साधारणतः अब तपाईँको प्रव्रज्या लिने हुन्छ। प्रव्रज्या लिँदाखेरि तपाईँको पहिलो तपाईँको पञ्चशीलकै प्रव्रज्या लिएर एउटा चाहिँ बुद्धको शरणमा जान्छ, त्रिरत्नको शरण, बुद्ध धर्म र सङ्घ भनेर चाहिँ हामी चाहिँ त्रिरत्नको शरणमा जान्छौँ होइन।
उम्, हजुर। उम्,
त्रिरत्नको शरणमा गइसकेपछि गुरुले त्यसपछि उसलाई सोध्छ, उसले चाहिँ कपाल खौडेर तपाईँको चाहिँ केस टुप्पी राखेर उसलाई चाहिँ टुप्पी काटेर चाहिँ उसलाई चाहिँ एउटा प्रव्रज्या दिइन्छ। तिनचोटि गुरुले सोध्छ तिमी भिक्षुक बन्नुलाई खुसी छ भनेर।
उम्,
तिनचोटि खुसी सकेपछि म खुसी छु भनेर भन्नुपर्छ होइन।
उम्,
त्यसपछि मात्रै अनि उसलाई भिक्षुको प्रव्रज्या पाउँछ। त्यसपछि अनि भिक्षु होइन, त्यो बेला चाहिँ उसलाई के भन्छ यो बौद्ध धर्ममा त्रियानको शरणमा जाने एउटा चाहिँ पञ्चशीलको त्यो दिइन्छ।
उम्,
त्यसपछि त्यसको लगतै फेरि अलिकति उसको राम्रो आचरणहरू अध्ययनहरू गर्दै हुँदै गएपछि अनि त्यसको 1 वर्ष 2 वर्षपछि चाहिँ उसलाई चाहिँ तपाईँको श्रामण भिक्षु, यो पुरुषलाई श्रामण भन्छ, महिलालाई श्रामणिका भन्छ।
उम्,
त्यसरी चाहिँ श्रामणको शील दिइन्छ। त्यो चाहिँ 35वटा शील हुन्छ।
पहिला चाहिँ 5वटा शील हुन्छ, त्यसपछि 10वटा शील, त्यसपछि अनि तपाईँको चाहिँ अनि जब तपाईँ अब त्यो श्रामण शीलमा अब पुरा सिद्ध भइसकेपछि त्यसपछि अनि तपाईँलाई चाहिँ तपाईँ 21 वर्षभन्दा माथि 20 वर्षभन्दा माथि पुगिसकेपछि चाहिँ अनि तपाईँलाई भिक्षुको शील, अथवा महिलालाई हो भने भिक्षुनी, पुरुषलाई हो भने भिक्षुको शील चाहिँ तपाईँको 253वटा तपाईँको शील हुन्छ। त्यसरी चाहिँ शील दिएर अनि त्यसपछि भिक्षु। तर त्यो चाहिँ एउटा अब हाम्रो यता बुद्ध धर्ममा आगम र अधिगम भन्ने छ, यो अधिगममा यो पर्छ होइन। अब यता आगममा हो भने तपाईँको अध्ययनको कुरा आउँछ होइन। आगममा चाहिँ तपाईँको चाहिँ त्रिपिटकको कुरा आउँछ होइन, विनय पिटक, अभिधर्म पिटक र सूत्र पिटक, यसको चाहिँ अब त्रिपिटकको ग्रन्थको अध्ययन र अभ्यासको कुरा आउँछ होइन। र अधिगममा चाहिँ तपाईँको के भन्छ शील, समाधि र प्रज्ञाको कुरा आउँछ। यो चाहिँ त्यसरी चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ। र यो तपाईँको चाहिँ यो हामीले चाहिँ अब जस्तो आगममा चाहिँ तपाईँको यो शिक्षाहरू चाहिँ आर्जन गर्नुपर्छ। शिक्षा चाहिँ अध्ययन गरेर अध्यापन गरेर तपाईँको तल एक कक्षादेखि लिएर पिएचडीसम्मको चाहिँ बौद्ध दर्शनको चाहिँ पाँचै महाधर्मशास्त्र भन्छौँ। जस्तो अहिले तपाईँको तिनवटा त्रिपिटक चाहिँ अब के भन्छ विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक अनि प्रज्ञा परिमिता र अनि तपाईँको चाहिँ यो हुन्छ के भन्छ यो तर्कशास्त्रलाई प्रमाणवार्तिका, यो पाँचवटा सूत्रको चाहिँ पुरै ग्रन्थहरू चाहिँ अध्ययन हुन्छ। यसको अध्ययन गरेर त्यसरी चाहिँ माथि एउटा के भन्छ त्यो साथसाथै फेरि आधुनिक शिक्षा पनि उसले लिनुपर्छ। अहिलेको आधुनिक शिक्षा जस्तो विज्ञानदेखि लिएर होइन सबै कुरो
हजुर चाहिँ आगम कि अधिगम?
होइन। अब त्यसमा त दुइटै हुन्छ हुन चाहिँ, तर अब बढी चाहिँ हामीले आगममा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ होइन। अब शील समाधि प्रज्ञा भनेको त आफूले व्यक्तिगत आफूले चाहिँ त्यो अभ्यास गर्ने कुरो हो। त्यो भनेको कसले कति गर्यो भन्ने चाहिँ आफैले मापदण्ड गर्ने हो, अरूले भन्दा पनि होइन। तर अब अध्ययन गर्नेको सिलसिलामा चाहिँ बढी सबैले त्यो चाहिँ एउटै हो, त्यो सबैले गर्नुपर्छ।
भनेपछि त्रिपिटकको ज्ञान भएको मान्छे भिक्षु हुन सक्छ कि सक्दैन आचरणले?
होइन, अब उसले चाहिँ तपाईँको सांसारिक जीवन त्यागेर ऊ भिक्षु बन्छ भने हुन्छ। गृहस्थी भएर भिक्षु बन्न पाइँदैन। गृहस्थी जीवन त्यागेर अब संसारको सबै चिजबाट वैराग्य जागेर उत्पन्न भएर उसले म भिक्षुमा चाहिँ अब पुरै चाहिँ अब अभ्यासमा लीन हुन्छु भन्यो भने जो पनि हुनसक्छ। त्यसमा त्यो स्त्री शिक्षा के भन्छ त्रिपिटक अध्ययन गरेको मात्रै होइन, नगरेको पनि बन्न सक्छ भिक्षु भन्ने कुरा होइन। तर बनिसकेपछि चाहिँ अध्ययन चाहिँ गर्नुपर्छ।
यो हिन्दू धर्म र बुद्ध धर्ममा यो जुन यो सांसारिक त्याग्ने कुरा छ नि, त्यसमा समानता छ कि? देख्नु भएको छ, हेर्नु भएको छ?
अब यस्तो छ वैदिक र अब यस्तो म फेरि मेरो चाहिँ आफ्नो एउटा छ, मेरो आफ्नै एउटा हुन त अब यसमा कतिले त्यसमा सहमत पनि राख्नु होला, असहमत पनि राख्नु होला। मेरो भनाइ चाहिँ के हो त भन्दाखेरि मैले अध्ययनले मैले जानेको मैले बुझेको अनुसार चाहिँ वास्तवमा हिन्दू धर्म भन्दैन, यो वैदिक धर्म। यो हिन्दू धर्म भन्ने त कसरी आएको त भन्दाखेरि सिन्धु नदीको आसपासको जुन सिन्धु नदीको सभ्यताको मान्छेलाई चाहिँ पछि गएर त्यहाँ मुसलमानहरूले होइन चाहिँ इस्लामको चाहिँ टर्की हो कि इरानको चाहिँ उसले चाहिँ त्यो ह भन्ने चाहिँ के भन्छ स भन्ने उच्चारण गर्ने नभएपछि अनि पछि हिन्दू भएको खास सिन्धु हो, खास सिन्धु त्यो चाहिँ त्यस्तो हो। तर पछि हिन्दू धर्म भन्ने वास्तवमा त्यसरी होइन, वैदिक धर्म खास वेदको चारवटाको चाहिँ खास भन्ने वैदिक धर्म चाहिँ क्या वैदिक र बौद्ध भन्छ खास चाहिँ। अब यहाँ चाहिँ अब आम जनमानसमा चाहिँ हिन्दू हिन्दू भन्ने चल्यो चल्नु चाहिँ, तर म चाहिँ यो शब्द धेरै प्रयोग गर्दैन, म चाहिँ वैदिक शब्द नै प्रयोग गरिबस्छु। र वैदिक धर्म र बौद्ध धर्मको यसमा चाहिँ के भिन्नता छ भन्दाखेरि तपाईँको सिद्धान्त त बढी जसो धेरै कुराहरू मिल्छ होइन। तर अब हिन्दूले के भन्छ त भन्दाखेरि के भन्छ वैदिकले के भन्छ त भन्दाखेरि तपाईँको 0 + 0 प्लस के भन्छ is equal to 0 भन्छ। 0 + 0 is equal to 0 भन्छ। बौद्धले चाहिँ 0 - 0 is equal to 0 भन्छ क्या, फरक त्यति हो।
ए ए ओके।
त्यो होइन, सर्टमा भन्ने हो भने होइन होइन। अब यसमा भनाइमा फरक न हो होइन।
तर यसो भन्छन् नि, म त यो ज्ञानमा गइनँ, तर बौद्ध धर्मावलम्बीहरूले चाहिँ यो पुनर्जन्मको विश्वास गर्दैनन्, उनीहरू चाहिँ यही जन्ममा मात्रै भन्छन्।
होइन होइन, त्यो बिल्कुल गलत हो।
यो चाहिँ बुद्ध आफैले चाहिँ यो पूर्वजन्मको कुरा गर्नु भएको छैन भन्ने भन्छन्।
होइन होइन, त्यो चाहिँ तपाईँले गलत बुझाएर गलत सुनाइ हो।
बौद्ध धर्मको चाहिँ सबभन्दा बढी झन् पूर्वजन्म र पुनर्जन्मको कुरा चाहिँ बौद्ध धर्ममा छ। अहिले हामीले जति जे गर्छौँ पुनर्जन्म, फेरि अर्को जन्मको लागि राम्रो कर्म गर्नुपर्छ भन्यो त्यसको लागि। र अहिले हामी के छ, जस्तो बौद्ध धर्मको एउटा ग्रन्थ छ शाक्य पण्डितले लेख्नु भएको, त्यो ग्रन्थमा के भन्छ भने तपाईँ अहिले के छ त्यो बुझ्ने हो भने त्यो चाहिँ के भन्छ, पहिलाको तपाईँको त्यसलाई हेर के भन्छ उसले ममा खायो त लुल त छिमा खायो त, तपाईँ पहिला के थियो भन्ने चाहिँ तपाईँले पहिला के गरेर तपाईँ के थियो भन्ने चाहिँ अहिलेको अवस्थालाई हेर, र पछि के हुन्छ चाहिँ अहिलेको मनको अवस्थालाई हेर भन्छ। तपाईँ पछि के हुने। त्यस कारणले बुद्धले र बौद्धले त झन् सबभन्दा बढी बुद्ध के भन्छ पूर्वजन्म र पुनर्जन्मको कुरा गर्छ। त्यो बिल्कुलै चाहिँ तपाईँको गलत त्यो हो। त्यस कारणले बौद्ध धर्म र अघि मैले सुरुमै भने बौद्ध धर्म र वैदिक धर्म दुइटैले चाहिँ पुनर्जन्म र पूर्वजन्मको कुरा गर्छ। र त्यसपछि तपाईँको दर्शनको कुरामा पनि आत्मावाद र अनात्मवादको कुरा छ। बौद्धले अनात्मवादको कुरा गर्छ, वैदिकले आत्मवादको कुरा, त्यहाँनिर मात्रै फरक छ। नभए मूलत सबै कर्म, जन्म, मृत्यु, फल सबै कुरा एउटै हो।
यो हजुरले 0 0 plus 0 0 minus 0 minus 0 0, त्यो चाहिँ भन्नु कसरी बुझ्ने छोटोमा बुझ्दा?
0 minus 0 is equal to 0। त्यति हजुर। यो एकदम के भन्छ साइकोलोजिकल, त्यही भन्नु खोजेको अहिले यही हो। तपाईँको यो सबै के भन्छ चाहिँ उसले के गर्छ भन्दाखेरि यो संसारको सबै त्यो सुख भोग त्यागेर अन्तमा त्यो चाहिँ रस नभएको बुझ्नुपर्छ भन्ने एउटा एक किसिमको जान्छ भन्यो भने बौद्धले चाहिँ होइन यो सुरुमै यसलाई त्याग्नुपर्छ, यो चाहिँ यो सुरुदेखि शून्य हो, यो छैन त्यस्तो खालको त्यसलाई भोग्नु हुँदैन भन्ने त्यहाँ छ। तर अन्ततगत त शून्यताकै बोध त्यहाँ जान्छ कि त्यहाँ जान्छ कि यता निर्वाणको कुरा गर्छ बौद्धले, यता बौद्धले मोक्षको कुरा गर्छ।
त्यो उसले मोक्षको कुरा गर्छ फेरि होइन, मोक्षको कुरा गर्छ।
त मोक्ष के त भन्दाखेरि यो छ लोक संसारको चाहिँ पशुलोक, नर्कलोक, प्रेतलोक, मनुष्यलोक, देवलोक र असुरलोकको यो छ लोक चाहिँ हामी जन्म चक्र चाहिँ यो भवचक्र भन्छ नि हामी संसार, यो छवटा लोकमा चाहिँ हामी घुमिरहेको छौँ। अहिले हामी मनुष्य लोकमा छौँ, त भोलि अर्को जन्ममा हाम्रो अहिले कर्म राम्रो भएन भने पशु लोकमा पनि हुनसक्छ, त्यहाँभन्दा पनि नराम्रो भएन अझै प्रेत लोकमा हुनसक्छ, त्योभन्दा नराम्रो भने नर्कलोकमा हुनसक्छ, अब अलि राम्रो भयो भने देवलोकमा हुनसक्छ, अलि भयो भने असुर लोक अथवा मनुष्य। सबभन्दा राम्रो चाहिँ यो छवटा लोकमा मनुष्य लोक चाहिँ हो। मनुष्य लोक मात्रै यस्तो लोक हो कि त्यहाँबाट चाहिँ तपाईँ मोक्ष निर्वाण प्राप्त गर्न सक्नुहुन्छ, अरूबाट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
यो उता 84 योनि भन्छन् क्यारे होइन,
यो वैदिक धर्मले यो कुरा गर्छ।
वैदिकहरूले। हाम्रो 6वटा सर्कल भयो त्यो
होइन, त्यो यस्तो तपाईँको त्यो फरक हो।
के हो के हो?
फेरि वैदिक धर्मले भनेको चाहिँ तपाईँको 84,000 योनि जुनी लिएपछि अब तपाईँ एक किसिमको निर्वाण मोक्ष प्राप्त गर्छ भन्ने भने मतलब तपाईँ कर्म गर्दै जानु जस्तो गरे पनि 84 लाख जुनी त्यो योनिबाट जुनी लिइसकेपछि चाहिँ तपाईँ अब एक किसिमको मोक्ष भयो अनि त्यसपछि यो संसारमा जन्मिनु पर्दैन भन्ने जस्तो सिद्धान्त हो। तर यो अहिले छवटा लोक भन्छ त्यो चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि त्यो बौद्धले भनेको छवटा लोक चाहिँ हाम्रो यो भवचक्रको सागर, दुःखको सागर, संसार भन्छ अहिले हामी होइन, अर्थात् will of life पनि भन्छ यसलाई अङ्ग्रेजीमा। यो चाहिँ अनगिन्ती रूपले हामी बौद्धले के भन्छ भन्दाखेरि हाम्रो जन्म चाहिँ यो दिन हो भन्ने छैन, अनगिन्ती जन्महरू हामीले लिइसक्यौँ, अझै अनगिन्ती जन्महरू हामीलाई लिनु छ। तर हामीले कर्म राम्रो गऱ्यौँ भने फेरि अब यसको अन्त्य हुन्छ। सुरुवात चाहिँ यही दिन हो भनेर ठिक्कै निश्चित छैन। यो सबै चाहिँ प्रतीत्य समुत्पादको चाहिँ त्यो बाटो चाहिँ उत्पत्ति भएको हो भन्छ। यो आफै उत्पत्ति भएको होइन कि यो एकले अर्कामा निर्भर भएर धेरै कुराहरू चाहिँ प्रतीत्य समुत्पादको सिद्धान्तबाट चाहिँ यो भएको हो। यो त अब साइन्सले पनि अहिले त्यही भन्छ होइन, इन्टरडिपेन्डेन्ट सिस्टमको कुरा आउँछ। अनि त्यही भएर बौद्धको विज्ञानले पनि अहिले बौद्धको पनि विज्ञान छ फेरि। अहिलेको जुन यो संसारको विज्ञान र आधुनिक विज्ञान र यो बौद्धको विज्ञान आफ्नै विज्ञान छ। बौद्धमा बौद्ध धर्म, बौद्ध दर्शन, बौद्ध विज्ञान, बौद्ध संस्कृति। तर अहिले मान्छे धेरैले चाहिँ बौद्धको संस्कृतिलाई चाहिँ बौद्ध धर्म मानेर बसेको छ। त्यस्तै हिन्दूको पनि हिन्दूको संस्कृति र परम्परालाई धर्म मानेर बसेको छ।
राइट।
त जसले दर्शन, धर्म र त्यो विज्ञान त पढेकै छैन, त्यो पनि बौद्धको विज्ञान हो नि। यो कुराहरू चाहिँ अब नबुझ्दाखेरि चाहिँ अनि सबै चाहिँ यो अर्ध शिक्षाको कारण अलिअलि जानेको अनि त्यसलाई बढी व्याख्या गरिदिने, अनि व्याख्या गर्दाखेरि त्यसको चाहिँ गलत व्याख्या गरिदिने, अनि त्यो समाजमा त्यस्तो मान्छे चाहिँ धेरै व्याप्त भइसकेपछि समाजलाई नै मिसलिड गरिदियो।
यो त यो त अर्ध भन्दा नि अल्प भन्नुभयो त।
अल्प, अझै अल्प, अझै अल्प।
किन अर्ध पनि
कसैले त सामान्य ज्ञान पनि छैन। मैले भने जस्तो अहिले तपाईँ कहिलेकाहीँ मलाई यहाँ यस्तो जातीय कुरामा नि ब्राह्मण क्षेत्री बाहुन यो के भन्छ जनजाति, म खास भन्यो भने यो कुरा पनि म त्यति मान्दिनँ। मेरो बुझाइ चाहिँ भने बुद्धको बुझाइ भने मान्छे मानव, सबै मानव है, दुई किसिमको बढी मानव हुन्छ, महिला र पुरुष हुन्छ है। सबैको चाहना सुख नै हुने हो, मोक्ष नै प्राप्त गर्ने। जसले जे गरे पनि होइन, कसैले जागिर खाला, कसैले सन्यासी होला, कसै साइन्स बन्ला, कोही डक्टर बन्ला, कोही पाइलट बन्ला, कोही खेती किसानी बन्ला, कोही के बन्ला, कोही फटा बन्ला, कोही चोरै बन्ला, सबैको उद्देश्य किन बन्यो भन्दा सुखकै प्राप्तिको लागि हो क्या त बनेको थियो होइन। अब तर अब त्यसमा कति कसले सुख प्राप्त गर्यो त्यो त आफूले मूल्याङ्कन गर्ने हो होइन। तर अब यो चाहिँ के छ भन्दाखेरि जस्तो अहिले बौद्ध धर्ममा पनि तपाईँको बौद्ध धर्मको अघि मैले भने नि 5वटा ग्रन्थ जस्तो ठुल्ठुलो ग्रन्थहरू सबै चाहिँ लेख्ने लेखकहरू त्यसको चाहिँ सबै आविष्कारहरू चाहिँ ब्राह्मणहरू, नागार्जुन, वसुबन्धु, आर्यदेव, शान्तिदेव, अनि त्यसपछि तपाईँको यो अभिन गुरु रिम्पोछे, गुरु पद्मसम्भव, गुरु रिम्पोछे, गुरु पद्मसम्भव अहिले जति पनि चाहिँ हिमाली भेगमा त्यो मान्छ। गुरु पद्मसम्भव त काश्मीरी पण्डित हो। नालन्दा विश्वविद्यालयमा त अध्ययन गरेर चाहिँ पछि तिब्बतमा गएर चाहिँ त बौद्ध धर्म फैलाएको 550 600 शताब्दीको हो कि, त्योभन्दा अगाडि त तिब्बतमा त बौद्ध धर्म थिएन। अहिले मान्छेले भन्छ तिब्बतको धर्म आएको भन्छ, होइन, नेपालको धर्म चाहिँ उता गएर अनि फेरि यता आएको। अब यो कुरा बुझ्दैन मान्छेले, आम मान्छेले यो कुरा बुझ्दैन
जस्तै यो जस्तै हजुरले यो जति ज्ञानको एउटा लेभल छ, होराइजन छ नि, यसलाई चाहिँ तल्लो तहसम्म पुर्याउन अब के गर्ने?
होइन। त्यही त, अब त्यस्तो शिक्षाको माध्यम नेपालको जुन अहिलेको शिक्षा ढाँचा छ, वास्तवमा भने मैले धेरै ठाउँमा पनि भनिसकेको छु, अहिलेको जुन नेपालको यो आधुनिक शिक्षाको चाहिँ जुन पाठ्यक्रम पाठ्यपुस्तकहरू निर्माण भएको छ, यसको सुरुवात कहाँबाट खोज्यो भने जस्तो अब हामीले पूर्वीय दर्शन र सभ्यताको शिक्षा भन्यो, जस्तो वैदिक बौद्ध को चाहिँ दर्शनको कुरा गर्ने हो भने तपाईँको यो त आजभन्दा हजारौँ वर्ष अगाडि थियो नि त। आधुनिक शिक्षा आएको त अहिले 200-300 वर्ष भयो। तर अहिले के भयो भन्दाखेरि हाम्रो त्यस्तो चाहिँ जो संसारमा सबैको चाहिँ मनमा उज्यालो छाउने, प्रकाश छाउने खालको शिक्षा चाहिँ ओझेलमा परे, त्यो चाहिँ रूढिवादी, त्यो चाहिँ परम्परागत शिक्षा भनेर मान्न थाले। तर यतापट्टिको आधुनिक शिक्षा जसले संसारलाई अन्धकार बनाउँदैछ वास्तवमा होइन, स्वार्थी, बढी चाहिँ लोभी, बढी चाहिँ फटा होइन, त्यो शिक्षाबाट त्यस्तो जनशक्ति उत्पादन, त्यो शिक्षाको पद्धति चाहिँ सुरु कहाँबाट आयो भनेर खोज्नु, त्यो त वास्तवमा भन्नु त त्यो त ब्रिटिसमा चाहिँ चर्चको शिक्षण प्रणाली पद्धति यहाँ आएको हो नि त।
हो, हजुर।
त्यो चाहिँ अहिले यहाँ लागू गरेर अनि अहिले हामी चाहिँ फेरि यहाँ यस्तो भयो उसो भयो भनेर भन्छ। त्यो होइन भने अब हामीले यसलाई साँच्चीकै परिवर्तन गर्ने हो भने हाम्रो पूर्वीय दर्शन र सभ्यतालाई बचाउने र वैदिक र बौद्ध धर्म भनेको चाहिँ यो हाम्रो लागि होइन, बौद्ध र त्यो के भन्छ हिन्दूको लागि मात्रै होइन कि यो संसारको लागि चाहिने छ। यो संसारलाई उज्यालो पार्नलाई यो घामले मात्रै हुँदैन, यो घामले चाहिँ बाहिर मात्रै उज्यालो पार्छ, भित्र उज्यालो पार्दैन। तर हाम्रो यो शिक्षाले चाहिँ भित्रको मान्छेको मनलाई उज्यालो पार्छ, अर्थात् प्रज्ञा चेतना आँखा खोल्छ। त्यसले गर्दा यस्तो खालको शिक्षा चाहिँ अहिले ओझेलमा पर्यो। अब यो शिक्षालाई चाहिँ राज्यको स्तरबाट चाहिँ त्यसलाई चाहिँ अबको अहिलेको पाठ्यक्रम र पाठ्यपुस्तकमा आमूल परिवर्तन गर्नुपर्छ। त्यो दुइटै आध्यात्मिक शिक्षा र आधुनिक शिक्षा दुइटै समायोजन भएको, फ्युजन भएको शिक्षा चाहिँ त्यस्तो खालको चाहिँ आएर अनि विद्यार्थीलाई पनि सानैदेखि त्यो अनुसारको शिक्षा दिनुपर्छ।
होइन, हामीले जस्तै हजुरको मैले कुराकानी जस्तै यो त शिक्षा पनि त्यो अल्पज्ञानीले गर्दै क्या व्याख्या।
ए
हामीले बुद्धको बारेमा पढ्दाखेरि म पनि केही समय अगाडिसम्म सिद्धार्थ गौतम नै बुद्ध हुन् भन्ने थिएँ कि, तर त्यो त एउटा लेभल रहेछ नि त्यो नलेजको होइन। त्यो किताबमा ल्याउँदा उनले दरबार त्यागे, दुःख छ भने दुःखको खोजी भयो भने शान्ति छ के ऊ भयो, अशान्ति छ शान्तिको खोजी छ भने मोक्ष छ भन्ने भयो भने, तर त्यो एउटा व्यक्ति केन्द्रित भएर लेखिएको छ क्या, त्यो त एउटा नलेजको लेभल हो भन्ने त
उसले सबैलाई सन्देश फैलाएको हो नि त एउटा होइन,
हो, त्यो एउटा नलेज हो भन्ने कुरा त यो हिजो पढ्दा पनि आएन नि त।
बुझ्यो। फेरि नेपालमा के भइदियो भन्दाखेरि बुद्ध नेपालमा जन्मिएको भनेर रमाएर खुसी भयो। बुद्धको शिक्षा ज्ञानलाई कसैले पनि अध्ययन पनि गरेन, अभ्यासको त कुरै छोडेन। यहाँ अध्ययन गरेकोले अभ्यास गरेन के, अभ्यास नगरेसम्म त केही भएन। बुद्ध स्वयंले भन्नुभएको छ कि mere learning is of no avail without actual practice. The learned man who does not practice is called like a colorful flower without scent. भने मतलब राम्रो फुल बास्ना नभएको फुल जस्तो पढेको मान्छे। अहिले धेरै पढेको विद्वान त छ तर अभ्यास छैन। बुद्ध धर्मको सार र वैदिक धर्मको सार भनेको त अभ्यास गर्ने, जान्ने ठुलो कुरो होइन।
चारवटा वेदको चाहिँ प्रखर विद्वान छ, उसले अभ्यासमा केही पनि लागू गर्दैन, त्यो उही फुल राम्रो बास्ना नभएको जस्तो। त्यस्तै बौद्धको पनि त्रिपिटकको ज्ञाता हो, तर उसले अभ्यास गर्दैन भने त्यो काम नहुने हो। त्यसले गर्दाखेरि अहिले हामी मान्छे धेरै चुकेको चाहिँ अभ्यासबाट चुकेको।
अब यो हजुरको यो वैदिक र बौद्ध धर्मलाई कसरी जोड्न सकिन्छ? एउटा के यहाँहरू जस्तो विद्वानहरूले त एउटा अभियान चलाउनु पर्यो नि।
अब यो त यस्तो हो, अब यो त यस्तो हो, तपाईँले अब हामीले अब बौद्धिक लेभलमा एक किसिमको यो बहस हुनुपर्छ, जुन अहिले पश्चिमी सभ्यता र संस्कृतिबाट जति आक्रमण भइरहेको छ, यस्तै तालले आक्रमण हुने हो भने यो पूर्वीय दर्शन र सभ्यतामा बौद्ध र वैदिक धर्म पर्छ, यो दर्शनहरू पर्छन् र त्यो दर्शनहरू ओझेलमा परेर लोप भएर जान सक्छ यो एक दिन। त्यो भयो भने संसारमा अन्धकारमय र यो मानवीयता भन्ने नरहन सक्छ। त्यसले गर्दाखेरि यसलाई बचाउनु पर्छ। यो बचाउनलाई के बुझ्नु पर्यो त भन्दाखेरि अब यहाँ अहिले धेरै कुराहरू चाहिँ के छ भन्दाखेरि अब यो हो यो होइन यस्तो हो भनेर बस्ने भन्दा पनि हामीले चाहिँ बौद्ध र बौद्ध के भन्छ वैदिक भनेको बौद्ध नरह्यो भने वैदिक पनि रहँदैन, बौद्ध नरह्यो के वैदिक नरह्यो भने बौद्ध पनि रहँदैन।
वैदिक बौद्ध पनि रहँदैन।
यो दुईवटा एउटा परिपूरक हो। त्यसले गर्दाखेरि यो दुइटै चाहिँ आफ्नो आफ्नो ठाउँमा भिन्नता जे भए तापनि तर यो पूर्वीय दर्शन र सभ्यताको चाहिँ हाम्रो के संरक्षण र प्रवर्धन गर्नुपर्छ भन्ने एउटा चेतना विकास गरेर त्यो चाहिँ एउटा बौद्धिक लेभलमा भइसकेपछि अनि राज्य तहमा पनि त्यो अब नीति निर्माणको मान्छेलाई त्यो खालको चाहिँ चेतना हुनु पर्यो र त्यसपछि गएर अनि यो के भन्छ तपाईँको ग्रास लेभलमा होइन जनसमुदायमा पनि त्यो खालको चाहिँ चेतना फैलाउनु पर्यो। त्यसो भयो भने अनि यो तिनटैबाट तर के छ भने अहिले मैले पछिल्लो चरणमा मेरो आफ्नो अध्ययनले के देखाउँछ भन्दाखेरि एक किसिम बौद्धिक लेभलमा पनि त्यो चेतना आयो, ग्रास रूपमा पनि अब हामी चेतना जगाउँदैछौँ, तर नीति निर्माणको मान्छेहरूमा यो चेतना आएन। मैले देखेको चाहिँ विशेष गरी राजनीतिक व्यक्तित्वहरूसँग, अझ देशको राजनेताहरूसँग, देशको राजनेताहरूलाई मैले के देखेको त भन्दाखेरि अदृश्य रूपले एनजिओ आइएनजिओको मार्फत चाहिँ यो प्रोग्राम ल्याएर पश्चिमी सभ्यताको चाहिँ ढाँचा यहाँ लाग्नु लगाउँदैछ। विभिन्न युनिसेफको नाममा, विभिन्न यो के भन्छ अब युनियन युएनको के के नाममा चाहिँ यो भइरहेको छ। अब यो चाहिँ उनीहरूले बुझ्नुपर्छ। अब हाम्रो बसमा हुँदैन, धर्मगुरुको बसमा त्यो हुँदैन। त्यो चाहिँ उहाँहरू अब राज्य सञ्चालन गर्ने उहाँहरू हो, उहाँहरूमा त्यो चेतना आउनु पर्यो। कतिसम्म त्यहाँ मान्ने र नमान्ने त्यो नीति बनाउँदाखेरि हाम्रो चाहिँ आफ्नो मूल्य मान्यता त्यसलाई चाहिँ पूर्वीय के सभ्यतालाई कतिको असर पर्छ भनेर त्यो अनुसारले उहाँहरूले नीति निर्माण।
यहाँले यो कुरा राज्यको माथि उपल्लो निकायमा राख्नु भएको छ?
मैले त्यस्तो खासै अवसर त पाएको छुइनँ, तर अब सामान्य हाम्रो नेताहरूसँग भेट हुँदाखेरि म यो कुराहरू राखिरहेको छु, तर उहाँहरूलाई यो कुरामा त्यति चासै हुँदैन, किन उहाँहरू जबसम्म उहाँहरू आफूमै त्यसमा चासो नभएसम्म यो कुराहरू काममा जाँदैन होइन। जो मान्छेले तपाईँलाई यो चासो लाग्यो तपाईँले एकदम भित्रैदेखि यसलाई लियो, तर कति मान्छेलाई यो कुरा फोकट लाग्छ, यसले कहाँ यो के कुरा गर्छ भन्ने, त्यो किन उहाँको त्यो आफ्नो विचारै अर्कोतिर हुन्छ। त्यसले गर्दा यो चाहिँ अलिकति राम्रोसँग सोचेर बहस गरेर अब समय चाहिँ अहिले है भत्किएको छैन, अब अझै पनि 10, 15, 20 वर्ष ढिलो यस्तै तालले गयो भने त्यसपछि चाहिँ अनि हामीले यसलाई उठाउन सक्छौँ, त्यो अवस्थामा मैले देखेको छु। त्यस कारणले म आफै चाहिँ त अब अहिले यो अभियानमै लागिरहेको छु। त्यो भएर म अहिले गुम्बामा भन्दा पनि बाहिर म त गाउँ अभियानमा जाँदैछु। अहिले त मैले त यहाँ गुरुहरूलाई पनि सबैलाई अनुरोध यो गरेको छु कि अब हामीले यहाँको जनशक्ति उत्पादन गरेर योलाई अब गाउँ परिचालन, मेरो त आफ्नो लक्ष्य पनि त्यो। त्यस कारणले गर्दाखेरि अब यसको लागि चाहिँ हामीले विद्यालयमा चाहिँ तपाईँको यो गुरुकुल शिक्षा र गुम्बा शिक्षालाई चाहिँ अहिले राज्यले पनि मूल प्रवाहीकरण गरिसकेको छ, तर मूल कार्यक्रम बन्यो अझै पनि यसको नीति नियम ऐनहरू बनाएको छैन। अब अहिलेको सङ्घीय सरकार र चाहिँ केन्द्रीय सरकारले यो कुरालाई पनि सम्बोधन हुने गरी अब साँच्चैको यो चाहिँ गुरुकुल र गुम्बा शिक्षालाई चाहिँ राम्रोसँग चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यो भयो भने चाहिँ अनि आम मान्छेले नै पढ्छ कि। अहिले गुम्बा र गुरुकुल भनेको चाहिँ गुरुकुलको शिक्षा चाहिँ बटुकले मात्रै पढ्ने अनि गुम्बाको चाहिँ भिक्षुले मात्रै पढ्ने भन्ने भएको छ, त्यसो होइन। गुरुकुलको शिक्षामा गृहस्थी चाहिँ वैदिक धर्मका धर्मावलम्बी आउँछन्, यता गुम्बा शिक्षामा चाहिँ बौद्ध धर्मको चाहिँ अर्को उपासक उपासिकाहरूले आउँछ कि। त्यसरी चाहिँ पढाइ भयो भने अनि त्यहाँ प्लस त्यसमा चाहिँ के हुनु पऱ्यो भने आधुनिक शिक्षा हुनु पऱ्यो। अनि दुइटै समायोजन गरेर पढेपछि अनि दुइटै मान्छेलाई चाहिँ आध्यात्मिक शिक्षा र आधुनिक शिक्षा दुइटै हुन्छ कि। नभए भने यो चाहिँ के छ भन्दाखेरि आधुनिक शिक्षा र यो मात्रै हुँदाखेरि के हुन्छ, आधुनिक शिक्षाले चाहिँ विवेकको मात्रै विकास गर्यो, हृदयको विकास गरेन। तर आध्यात्मिक शिक्षाले चाहिँ विवेक र हृदयको दुइटैको विकास गर्छ। अहिले मान्छे चाहिँ यहाँ विवेकको मात्रै विकास भएको, हृदयको विकास नभएको मान्छे भयो, जनशक्ति त्यस्तो उत्पादन।
जसले गर्दा चाहिँ एउटा माया, स्नेह, मानवीयता रहेन।
अनि यहाँ मानवीयता रहेन रहेन होइन, लभ कम्प्यासनमा जान्छ, मैत्री, करुणा, मुदिता, उपेक्षा भन्ने त्यो चतुर्वर्गमा।
चाहिँ दृष्टि छ भगवान् बुद्धले भन्छ मैत्री, के भन्छ, मैत्री, करुणा, मुदिता र उपेक्षा।
जस्तै अहिले अलिकति यो मान्छेको हजुरले अघि नै भन्नुभयो यो बौद्धिकहरूमा चाहिँ अलिकति यो हाम्रो वैदिक र बौद्ध धर्मप्रति चाहिँ अब चाहिँ समान जानुपर्छ भन्ने एउटा दृष्टिकोण आयो। अहिले हेर्दाखेरि चाहिँ यहाँ हजुरकोमा नि हुनुहुन्छ होला, पश्चिमा सभ्यताका मान्छेहरू चाहिँ हाम्रो पूर्वीय सभ्यतामा आकर्षित छन्, तर हाम्रै सभ्यताका मान्छेहरू चाहिँ पश्चिमा संस्कृतिप्रति आकर्षित भए।
त्यसमा अझ मैले छोटो मिठो तरिकाले भन्ने हो भने, तपाईँले भन्नु खोजेको भाषालाई मैले अझै छोटो मिठो भन्ने हो भने, विदेशी मान्छे, पश्चिमी मान्छेहरू चाहिँ ज्ञान गुणका कुरा लिनलाई पैसा तिरेर बौद्ध र वैदिकमा आए। हाम्रो मान्छे चाहिँ ज्ञान गुणका कुरा छोडेर डलर लिन उता कुदे। त्यति हो।